सबैलाई जय मसीह, नमस्कार छ। हामीहरू झुटा शिक्षाको विषयमा केही कुराहरू सिक्दै आइराखेका छौँ र भन्दै आइराखेका छौँ। अनि यहाँ एकचोटि फेरि पनि म मत्ती 24 अध्यायको यो 4 पददेखि लिएर 14 पदको खण्ड एकचोटि म पढ्न चाहन्छु। यसमा प्रभु येशू ख्रीष्टले झुटा शिक्षाहरूबाट होसियार हुनु है भनेर प्रभुले यो कुरा शिक्षा दिनुभएको छ। यसो लेखिएको छ, तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनकि धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीलाई घृणा गर्नेछन्। तब धेरैजना भट्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। आमेन। यहाँ हामीलाई प्रभु येशू ख्रीष्टले सचेतना अथवा होसियारी बनाउन यो कुराहरू गरिराख्नु भएको छ। अनि उहाँले भन्नुहुन्छ, होसियार रहो, अन्तको दिनमा यस्तो यस्तो हुनेछन् है। के हो त भन्दाखेरि धेरै मानिसहरूले भ्रममा पार्नेछन्। म नै ख्रीष्ट हुँ भनेर आउनेहरू धेरै हुनेछन्, अहिले हामी देखिराखेका छौँ। अनि लडाइँ झगडा यी सबै कुराहरू पनि अन्त्यको दिनमा हुनेछन्। भुइँचालो होइन, भूकम्पहरू आउने कुराहरू, यो एउटा सुरुवातको चिन्ह हो, अन्तको दिनको सुरुवातको चिन्हहरू हुन्। यो नै अन्त त होइन है भनेर यहाँ भनिराखेको छ। यो प्रसव वेदना, जसरी डेलिभरी हुने कुरा आउँछ होइन, प्रेग्नेन्टको समयमा, नानी पाउने समयमा जो पेट दुख्ने सुरुवातको कुराहरू हुन्छ, त्यो कुराहरू यहाँ बताइराखेको छ। अनि मानिसहरू यहाँ भनिराखेको छ, ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई घृणा गर्नेछ, नराम्रोसँग मार्नेछ, अनि त्यस्तै प्रकारले सबैजना भट्केर जानेछ, ठेस खानेछ, एउटाले अर्कोलाई विश्वासघात गर्नेछ, अनि धेरैको प्रेम सेलाएर जानेछ, दुष्टता बढ्नेछ। तर अन्तिमसम्म स्थिर रहने व्यक्ति चाहिँ बचाइनेछ, त्यो व्यक्तिले उद्धार पाउनेछ भनेर यहाँ भनिराखेको हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि हामीले याद गर्नुपर्ने अन्तिम दिनको समयको कुराहरू चाहिँ साँच्चै नै यस्तो हुने रहेछ है भन्ने चाहिँ हामीले बुझ्नु पर्यो। अनि आज यो कोरियाबाट आएको एउटा झुटो शिक्षा छ, साउथ कोरियाबाट आएको, त्यो चाहिँ मानमिन मण्डली भन्ने हो। अब यो पनि हेर्दाखेरि झुटो जस्तो नलाग्न सक्छ, अनि मानिस बाइबलमै भनेको छ त अनि कसरी हुन्छ त भन्ने कुराहरू गर्दै गएको पनि हामी पाउँछौँ। तर डिटेलमा भित्री प्रकारको कुराहरू बुझ्दाखेरि ऊ आफै नै ख्रीष्ट येशू भन्ने, त्यहाँसम्म पुग्ने होइन, त्यस्तो शिक्षा दिने भएको कारणले गर्दा यसलाई झुटो शिक्षा भन्नु परेको हो। त्यसकारण मानमिन मण्डली त्यति पुरानो झुटो शिक्षा त होइन, तर पनि संसारमै यिनीहरूले ठुलो प्रभाव पारिरहेका छन्, धेरै बढ्दै गइरहेको छ। अनि किन मान्छे पछ्याउँछन् त झुटो भए त भनेर मान्छेले त्यस्तो प्रकारको कुराहरू गरेको हामी पाउँछौँ। तर मान्छेलाई थाहा नभएपछि, आफूलाई फाइदा जस्तो भएपछि, शारीरिक, भौतिक होइन, संसारिक कुरा, अनि मान्छे लाग्ने स्वाभाविक हुन्छन्। धेरै मान्छे लाग्यो भन्दैमा सत्य हुँदैन। अहिले नास्तिकवादीहरू धेरै छन् समाजमा, संसारमा, होइन, परमेश्वर छैन, स्वर्ग पनि छैन, नरक पनि छैन, मलाई कुनै पनि विश्वास छैन, यो संसारमा खानेपिने मोज गर्ने, अनि मलाई नैतिकताको मतलब छैन, त्यस्तो भन्ने मान्छेहरू त छन् त धेरै। के त त्यो सत्य हो त? त्यो त होइन, परमेश्वर अवश्य हुनुहुन्छ। त्यसकारण यो कुरालाई हामीले बुझ्नु पर्यो है। अब यस मण्डलीको संस्थापक एकजना छ ली जे रक। त्यो पास्टरको नाम चाहिँ ली जे रक भन्ने हो। उनी चाहिँ 1943 मा दक्षिण कोरियाको यो भल्लादो प्रान्तमा जन्मेका थिए भनेर भनेको छ। अब मानमिन, यो मानमिन यो जुनओङ चर्च पनि भन्दो रहेछ उता कोरियामा, यो वरिष्ठ पास्टर थिए है। उनले यो मण्डली 1982मा स्थापना गरेका थिए। हेर्नुहोस् त, 1982मा मात्रै सुरु भएको हो, धेरै वर्ष भएको छैन, तर पनि यति गुणात्मक रूपमा बढ्दै गएको छ अनि मानिसहरू छक्कै पर्छन् होइन, सबैजना लागेछन् त भन्ने हुन्छ। यो मण्डली सुरु गर्नुभन्दा अगाडि उनी धेरै वर्षसम्म यो सिकिस्त बिरामी थिए। मान्छेहरू धेरै जसो त्यस्तै बिरामीहरू कोही के भएर प्रभुमा आएकाहरू एकदम इमोसनल हुन्छ। अनि मैले यो देखेँ, यो सपना, यो विपना, यो दर्शन, यो यसमा लाग्नुपर्छ, यो हो भनेर धेरै मानिसहरू त्यसरी नै आफ्नो आफ्नो होइन एउटा डिनोमिनेसन नै सुरु गरेर, धर्म नै सुरु गरेर हिँडेको कुराहरू हामी पाउँदछौँ। यहाँ मानमिन होइन यो जुन चाहिँ सम्प्रदाय छ, यसको मुख्य व्यक्ति चाहिँ यो ली जे रक भन्ने व्यक्ति हो। उसले स्थापना गरे 82 सालमा मात्रै। यो मण्डली सुरु गर्नुभन्दा अगाडि उनीहरू सिकिस्त बिरामी थिए। उनी चाहिँ ह्योन सेन ए प्रचारिकाको प्रार्थनाद्वारा निको भएका थिए। यो एक किसिमको प्रचार गर्ने दिदीबाट निको भएको रहेछ। उनमा पनि चङ्गाइको वरदानप्रति लालसा बढेर गयो। उनले पनि धेरै दर्शन आएको दाबी गर्दै होइन, उनले पनि धेरै दर्शन मैले देखेँ, यो देखेँ, प्रभुले मलाई यो भन्नुभयो, त्यो भन्नुभयो। उनले चङ्गाई सभाहरू राख्ने गर्थे। सुनिन्छ कि भनिन्छ कि 1999मा यो कोरियन क्रिस्चियन एसोसिएसनले पनि उनका शिक्षा गलत रहेको प्रमाणित गरे। अब उक्त संस्थाबाट निष्कासन पनि गरिदिए। अब कोरियामा पनि एउटा हाम्रो एनसिएफ भने जस्तो होइन, नेपाल क्रिस्चियन सोसाइटी पनि छ, नेपाल क्रिस्चियन फेलोसिप छ हाम्रो, त्यस्तै प्रकारले त्यो सबै समूहको एउटा क्रिस्चियनहरूको समूह, त्यसले चाहिँ यो व्यक्ति चाहिँ झुटो शिक्षा हो है, किनभने यसले यस्तो यस्तो कुराहरू गर्दै गइराखेको छ भनेर अनि यो मानमिन चर्चको शिक्षा झुटो हो भनेर घोषणा गरिदिए। किन भन्दा उसको कुराहरू अनि अरू चर्चहरू होइन, मैले मात्र दर्शन पाएको, मेरै चर्च मात्रै थिएको, यो विभिन्न कुराहरू गर्दै गएको कारणले गर्दाखेरि यो कुराहरू अब घोषणा नै गर्दै यो मानमिन चर्च भनेको चाहिँ झुटो शिक्षा हो भनेर। नम्बर 1 मा हामीले हेर्दै गयौँ भने चाहिँ यो ली जे रकको प्रतिबिम्ब जहीँ पनि देख्छन् भनेर सिकाउँछन् वा दाबी गर्छन्। अब पहिलो कुरा चाहिँ यहाँ उनीहरूले अब के भन्न लाग्यो त भन्दा, जहाँ पनि हाम्रो पास्टरको फोटो राख्नुपर्छ, जहाँ पनि हाम्रो पास्टर देख्छौँ, आकाशमा देख्छौँ, छायामा देख्छौँ, यस्तो खालको प्रचार गर्न लाग्यो। अनि त्यो नै येशू ख्रीष्ट हो, त्यो व्यक्ति नै येशू हो भन्ने खालको प्रभाव उनीहरूले पार्दै गएको छ। उनी आफै त म ईश्वर हुँ भनेको त छैन, तर उनका अनुयायीहरूले चाहिँ उनलाई ईश्वर तुल्य मान्ने गर्यो। फोटो राख्नुपर्ने होइन, जहाँ कन्फरेन्स गरे पनि, सेमिनार गरे पनि, अनि पास्टरको उपस्थिति चाहिँ फोटोले गर्छ होइन। मान्छे आउन नसके पनि त्यो फोटोमा ऊ आएको छ, उसले हेरिराखेको छ। यस्तो खालको फोटो नै आइडल, उसको फोटो नै मूर्तिको रूपमा राख्नुपर्ने। त्यो नराखिकन सेमिनार नहुने, कन्फरेन्स नहुने होइन। एकचोटि हाम्रै चर्चमा पनि हामीलाई थाहा भएन, आएको थियो, अनि त्यहाँ हल्लै भयो कोरियामा, ए पाटन चर्चले पनि मानमिनलाई ठाउँ दिएछ, अब त नेपालको चर्च पाटन चर्च पनि मानमिनमा गएछ क्या हो। अनि मैले बुझाएँ त्यस्तो होइन, हाम्रै मान्छेहरू चिनाजानले ल्यायो, हामीलाई थाहा भएन, अनि त्यस कारणले गर्दा हो। तर हामीले फोटो राख्न दिएनौँ, उनले फोटो राख्नै पर्छ। अनि पछिबाट पानी प्रार्थना गरेर पानी लान दिने, जल भनेर दिनुपर्ने, अनि त्यो लगेर छुवाएपछि निको हुने, यस्ता यस्ता कुराहरू उनीहरूले सिकाउन थालेको थियो है। उनले आफूलाई ईश्वरको स्थानमा राखेर व्यवहार गर्ने इन्कार भने गर्दैनन्। ठिकै छ, मलाई मान्छ भने ठिकै छ भनेर उसले इन्कार गरेनन्। खासमा उसले इन्कार गर्नुपर्ने हो। जस्तो यूहन्ना बप्तिस्मा दिनेले म ख्रिस्ट होइन, म त उहाँको नोकर, उहाँको जुत्ताको फित्ता खोल्न पनि लागेको छैन भनेर होइन, यूहन्ना बप्तिस्मा दिने त्यस्तो ठुलो व्यक्तिले, येशूलाई बप्तिस्मा दिनेले त्यस्तो कुराहरू गरेको छ। तर यो व्यक्तिले चाहिँ म नै ख्रिस्ट हुँ नभने पनि अरूले मानेकोमा म नै ख्रिस्ट हुँ भनेर स्वीकार गरेको कुराहरू हामी पाउँदछौँ। यसरी झुटो हुँदै गएको हो। उनीहरूले यो ली जे रक अथवा जेरक ली पनि भन्छ, चन्द्रमा सूर्यमा देखा पर्छन्, भेटीको खाममा पनि देखा पर्छन्, यस्ता नचाहिने वाइह्याट भनौँ न कुराहरू सिकाउँदै गए। चन्द्रमामा पनि हैन यो ली जे रकको फोटो देख्छ, अनुहार देख्छ, सूर्यमा पनि देखा पर्छ, भेटीको खाममा पनि देखा पर्छ, जहाँ पनि तपाईँ यसो आँखा चिम्म गर्नु जहाँ पनि ऊ देखा पर्छ, ऊ सर्वव्यापी हो। यस्तो खालको झुटो शिक्षा, रङ टिचिङ, कल्ट सिकाउँदै आएका छन्। उनीहरू जहीँ पनि कन्फरेन्स र सेमिनारहरू गर्दाखेरि ठुलो ब्यानर बनाएर यो ली जे रकको फोटो राख्नै पर्छ भनेर फोटो राखेर कन्फरेन्स सेमिनारहरू चलाउने गर्छन्। गर्नै पर्छ अरे, राख्नै पर्छ, नत्र हुँदैन। हाम्रो मुख्य व्यक्ति ख्रिस्ट येशू जस्तै उहाँ हुनुहुन्छ, उहाँ नराखे हुँदैन। त्यस्तो खालको कुराहरू उनीहरू गर्छन्। दोस्रो कुरा चाहिँ उनले प्रार्थना गरेको रुमाल वा पानीले बिरामी निको हुन्छ भने रुमाल पानी पठाउने गर्छन्। यो पनि होसियारी हुनुपर्ने। आजभोलि यस्तो धेरै हाम्रै मान्छेहरूले पनि गर्दै आएको पनि हामी पाउँछौँ। यो रङ हो। होला उसले दाबी गर्छन् होइन, पावललाई छुवाएको रुमाल लाँदाखेरि निको भएको कुराहरू होइन, पावलको छाया मात्रै पर्दा पनि निको भएको कुराहरू, त्यति बेलाको जुन शक्ति प्रभुले पावललाई र प्रेरितहरूलाई दिनुभएको थियो, अनि त्यही कुरा अहिले पनि मानिसहरू चाहिँ हो त्यस्तो हुन्छ भने हामीले पनि प्रार्थना गरेको हुन्छ, यस्तो खालको कुराहरू गरेको हामी पाउँदछौँ। त्यस कारणले यो मानमिनकोहरूले के गर्छन् त भन्दा रुमालमा प्रार्थना गरेर रुमाल पठाइदिने, पानीमा प्रार्थना गरेर पानी पठाइदिने, अनि त्यो खुवायो भने होइन, त्यो रुमालले छुवायो भने निको हुने। मान्छेले येशूलाई चिन्दैन, रुमालमा पो शक्ति छ। मानमिनको होइन, लिजे रकको रुमाल उसको नाउँमा प्रार्थना गरेको यो निको हुन्छ, एकदम रङ। तपाईँले रुमाल छुवाउनै पर्दैन, तपाईँले पानी लानै पर्दैन। येशूको नाउँमा तपाईँ हरेक व्यक्तिले प्रार्थना गर्नुहोस्। प्रभुले हामीलाई त्यो अधिकार दिनुभएको छ, हरेक बिरामी निको हुनुपर्छ। प्रभुले हाम्रो मार्फतबाट काम गर्ने हो, हामी होइन, तर काम गर्ने उहाँ नै हुनुहुन्छ। हो, कसै कसैलाई परमेश्वरले विशेष वरदान दिनुभएको हुन्छ। वरदान पाएकोहरूले प्रार्थना गर्दा निको हुन्छ। त्यो रुमाल छुवाएर, रुमाल लगेर, पानी लगेर त्यस्तो होइन। एकदम होसियारी हुनुपर्छ। यो अहिले होइन हाम्रै समाजमा पनि विभिन्न व्यक्तिहरूले रुमाल छुवाउने, पानीको लागि प्रार्थना गरेर लाने, लुगा लाउने, साडी लाउने, विभिन्न कुराहरू एकदम मनमा जे जे आयो त्यही त्यही नै गर्दै हिँडेको कुराहरू हामी पाउँदछौँ। एकदम होसियारी हुनुपर्छ। हुनसक्छ मानिसको विश्वासको यो रुमाल छोयो भने म निको हुन्छ, त्यस्तै येशूमा विश्वास गर्नु निको हुन्छ भने त्यो विश्वासमा तपाईँ जानुहोस् न, तपाईँ जानुभयो भने तपाईँ निको हुनुहुन्छ। येशूको नाउँमा निको हुने हो, रुमालले होइन, पानीले पनि होइन। त्यो अधिकार दिएछ, मैले प्रार्थना गरेँ भने होइन पानीमा शक्ति हुन्छ, रुमालमा शक्ति हुन्छ, साडीमा शक्ति हुन्छ, लुगामा साडी हुन्छ, शक्ति हुन्छ। यो नचाहिने कुरा हो। उनीहरूले मात्रै ठेक्का लिएको जस्तो अनि यस्ता खालको कुराहरू गरेको हामी पाउँदछौँ। एकदम रङ। मानमिनले गर्दै आएको कुरा यो एउटा एकदमै नहुने काम, परमेश्वरको विरोधको कामहरू यहाँ गर्दै आइराखेको हामी पाउँदछौँ।
त्यसकारण मानिसहरू आजभोलि परमेश्वरको वचनमा भन्दा पनि, येशू ख्रीष्टमा भन्दा पनि त्यो मानिसहरू, प्रचारकहरू, पास्टरहरूले गरेको रुमालमा विश्वास गर्छन्, पास्टरले पठाएको पानीमा विश्वास गर्छन्। त्यो होइन, येशूमा विश्वास गर्नुपर्छ। येशूको नाममा तपाईँ एक्लै पनि दाबी गर्नुभयो भने येशूले तपाईँको चङ्गाई, जस्तोसुकै रोग पनि तपाईँलाई प्रभुले निको पार्नुहुन्छ। यो हो खासमा। त्यसकारण रुमालमा होइन, पानीमा होइन हामीले भरोसा गर्ने, र हामीले भरोसा गर्ने परमप्रभु परमेश्वर ख्रीष्ट येशूमा हामीले भरोसा गर्नुपर्दछ। त्यसकारण यो शैतानले यस्तै यस्तै खालको कुराहरू ल्याएर परमेश्वरदेखि टाढा लाने, परमेश्वरको वचनलाई एक किसिमले बङ्ग्याउने, न्यूनीकरण गर्ने, अनि परमेश्वरको वचनभन्दा उनीहरू ठुलो, होइन, उनीहरूको प्रार्थना ठुलो, त्यस्तो खालको कुराहरू सिकाउने काम कुराहरू हामी गरेको पाउँछौँ। एकदम होसियार हुनुपर्छ, एकदमै होसियार हुनुपर्छ। हामीहरू यस्तो काम कुरादेखि हामी होसियार हुनुपर्छ। त्यसकारण निको हुनु नराम्रो कुरा त होइन, तर येशूलाई चिन्नुपर्छ र उहाँलाई धन्यवाद दिनुपर्छ। येशूले मलाई निको पार्नु भएको, येशूले तपाईँलाई निको पार्नु भएको, रुमालले होइन, पानीले होइन, कसैले प्रार्थना गरी पठाएको पानीले होइन, तर येशूले निको पार्ने हो। त्यो चाहिँ हामीले राम्रोसँग बुझ्नु पर्दछ। कसरी मानिसहरू यो झुटो शिक्षा होइन सिकाउँछन् भन्दाखेरि यो लिजे रोगको नाममा प्रार्थना गरिदिएको रुमाल लग्यो भने, पानी लग्यो भने, होइन, आदि आदि लगेर बिरामीलाई छुवायो भने निको हुन्छ अरे। यस्तो खालको कुराहरू गरेको अनि निको पनि भएको होला होइन। कति मान्छे झाँक्री धामी गर्छन् निको भएको, तर सधैँ निको हुँदैन। ती कुराहरू चाहिँ हामी यहाँ पाउँछौँ। तेल लगायो भने निको हुने होइन, यस्तो धेरै कुराहरू छ। अब हामीले बुझ्नुपर्ने के तपाईँले याद गर्नुभयो कसको नाउँमा प्रार्थना गरिएको थियो, गरी पठाएको थियो? येशूको नाम होइन, तर तिनको ईश्वर, यो चाहिँ उनले मानेको ईश्वर जस्तो व्यक्तिको उसमा चाहिँ गरेको हामी पाउँदछौँ। त्यस कारणले गर्दा हामीले विचार गर्नुपर्ने, याद गर्नुपर्ने, थाहा गर्नुपर्ने यस्तो कुराहरूबाट हामीहरू चाहिँ जोगिनुपर्छ है। यस्तो कुराहरूबाट हामी जोगिनुपर्छ, होसियारी हुनुपर्छ। अब खासमा येशूको नाममा प्रार्थना गऱ्यौँ भने प्रभुले नै देश विदेशमा यहाँबाट प्रार्थना गरेको अमेरिकाको, जापानको, कोरियाको, पोखराको होइन, उता अब पश्चिमको, पूर्वकै भनौँ, त्यहाँसम्मको पनि प्रभुले निको पार्नुहुन्छ। यो रुमाले लानुपर्ने, त्यो तेले लानुपर्ने, पानी लानुपर्ने होइन। उहाँ सर्वव्यापी हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ। हामी प्रार्थनामा माग गर्छौँ होइन, यहाँबाट अमेरिकासम्मको बिरामीलाई प्रार्थना गर्दछौँ, यहाँ बिरामीलाई अमेरिकाको विश्वासीले प्रार्थना गर्दछन्, प्रभुले सुन्नुहुन्छ अनि प्रभुले निको पार्नुहुन्छ। अहिले जसो हामीहरूको कुराकानीमा वाट्सएप भन्छ, अनि यो फेसबुकको उसबाट अनि मेसेन्जर भन्छ, भाइबर भन्छ, स्काइप भन्छ, यहीँको त्यहीँ हामी कुरा गर्न सक्छौँ, भेट्न सक्छौँ, अनि कुरा पनि हुनसक्छ तुरन्तै। परमेश्वरको निम्ति कुनै टाढा छैन। परमेश्वर यहीँको यहीँ, अहिले हामीले कुरा गर्दा अमेरिकामा पनि हुन सक्नुहुन्छ, जापानमा पनि हुन सक्नुहुन्छ, उहाँको निम्ति कुनै टाढा छैन। तर हामीलाई मात्रै हो त्यस्तो लाग्ने। तर प्रभु येशूमा हामीले विश्वास गऱ्यौँ भने प्रभुले चङ्गाइदिन सक्नुहुन्छ। हुन त हो, प्रभुले आफ्ना चेलाहरूलाई होइन इज्जत दिन चलाउनु भयो। त्यति बेला रुमाल छुवाएर लगेर पनि निको भयो, येशूको नाउँमा निको भयो, अनि पत्रुसको नाउँमा निको भयो, पाउलको नाउँमा निको भयो। त्यो आदर इज्जत दिनुभयो। तर त्यही नै अहिलेसम्म त्यो कुराहरू गर्ने, येशूलाई चाहिँ अलग राख्ने कुराहरू हामीले गर्न मिल्दैन है। उनीहरूको त छाया मात्रै पर्दाखेरि पनि बाटोमा ल्याएका बिरामीहरू निको भएको थियो। येशूको नाउँ पनि भनेको थिएन। उनीहरू हिँड्दै मात्रै जाँदा छाया परेको, उनीहरू छाया मात्रै पऱ्यो भने निको हुन्छ, त्यो विश्वास थियो। अनि प्रेरितहरू बाटोमा हिँड्दै उनीहरूको छाया पर्ने ठाउँमा छायाले मात्रै छोयो भने हुन्छ भनेर बिरामीहरू खाटका खाट ल्याएर अनि खातैमा सुताएकाहरू सबै बाटोभरि राखे, उनीहरूको छाया मात्रै पर्दै गएकाहरू पनि निको भएको कुरा हामी पाउँदछौँ। परमेश्वर त्यति शक्ति होइन, त्यस्तो परमेश्वरलाई पछ्याउने मानिस हो यिनीहरू, यिनीहरूमा यति शक्ति भरेको छ। त्यो कुरा देखाउनुको निम्ति परमेश्वरले त्यो काम कुराहरू गर्नुभएको कुरा हामी पाउँदछौँ। तर त्यो चलन प्रथा पछि पछि चलेन होइन। मानिसहरूको विश्वासको कारण पनि निको भएको धेरै घटनाहरू हामी पाउँदछौँ। तर हामी विश्वासीहरू होसियार हुनुपर्छ, किनभने येशूमा भन्दा बढी रुमालमा, पानीमा, छायामा, रोटीमै भनौँ होइन, यस्तो यस्तो खालको कुराहरूमा विश्वास गर्ने, तर प्रभु येशू ख्रीष्टलाई चाहिँ छोड्ने। प्रभु येशू ख्रीष्टको नामै छैन, प्रभु येशू ख्रीष्ट निको पार्नुभयो भने छैन, फलानाको प्रार्थना रुमालले छोएर निको भए, खोइ येशू? एकदम होसियार हुनुपर्ने कुरा छ यो। त्यस कारणले गर्दा हामीले प्रभु येशू ख्रीष्टलाई कहिले पनि अलग गर्न सक्दैनौँ र गर्नु हुँदैन। त्यस्तो शिक्षाहरू आएको छ भने हामी एकदमै होसियार हुनुपर्छ। मान्छेले आफू प्रख्यात हुनुको निम्ति, मान पदवीको निम्ति, पैसा कमाउनुको निम्ति यो धेरै कुराहरू गरिराखेको हामी पाउँछौँ। हामी कोही होइन, तर येशूलाई विश्वास गर्नुपर्छ। येशूको नाउँमा मात्र निको हुन्छ। तपाईँ आफै पनि प्रार्थना गर्नु सक्नुहुन्छ, म पनि प्रार्थना गरिदिन्छु। अनि श्रेय, आदर, धन्यवाद परमेश्वरलाई, येशूलाई दिनुपर्छ है भनेर हामीले सिकाउनुपर्छ। यो कुरालाई हामी कन्टिन्यू गर्नेछौँ, लगातार रूपमा हेर्दै जानेछौँ। आज अहिले समयको कारणले गर्दाखेरि म यहीँसम्म राख्छु। हामी मानमिनको विषयमा लगातार अर्को दिनमा पनि हामी हेर्नेछौँ। हस्, अहिलेलाई यति नै राख्छु। परमेश्वरले तपाईँ हामी सबैलाई धेरै आशिष दिउन्। जय मसीह, नमस्कार छ।